हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा सबै सम्पूर्ण युट्युब फ्यामिलीलाई गुरुङ फ्यामिलीको तर्फबाट स्वागत गर्न चाहन्छु। आज फेरि तपाईँहरूको सामने म नयाँ भ्लग लिएर आइसकेको छु। हिजो अस्ति भ्लग आउन पाएन आफ्नो काम विशेषले गर्दाखेरि। बाँकी सबै साथीहरू सन्चै हुनुहुन्छ होला, हामीहरू पनि यहाँ सन्चै छौँ। गर्मी चाहिँ बढेको छ, बाँकी चाहिँ ठिकठाक छ। आजको दिन सुरुवात भइसकेको छ, वाकिङ नास्ता पानी भइसक्यो। अब चाहिँ आफ्नो डेली रुटिनको कारबाही के के हुन्छ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। ल, आजको दिनको एक्टिभिटिज तपाईँहरू हेर्न सक्नुहुन्छ के के हुन्छ। घाम लागिसकेको छ, हावा हल्का चलेको छ, दिनमा चाहिँ उम्सो हुन्छ। अब चाहिँ गर्मी बढिसकेको अवस्था छ। ल, जेठानले पनि के लिएर आउनुभयो त्यहाँ, बुङ्गुरलाई चारो। कोको मिलन, कोको मिलन, हेलो हेलो भन्देऊ, हेलो भन, हेलो हेलो भन, हेलो हेलो, ऐ हेलो डेजी, हेलो भन न, हेलो।
हाई, सम्पूर्णमा नमस्ते।
ची खाना के पाक्दैछ, यता करेला पनि रहेछ,
लोकल कुखुराको मासु पाक्दैछ, करेलाको सब्जी।
लोकल। ओहो, मासु त मैले खान्न यार।
हामी खान्छौँ।
चलो चलो, इन्जोय गरौँ, इन्जोय। फेरि म करेला खान्छु, साग खान्छु,
शरीर स्वस्थ बनाउँछु।
स्वस्थ चिकन, लोकल चिकन, करेला। ओहो, बिहानै 9-10 बजे यति गर्मी छ।
अझै आज नि घाम गर्मी छ यार।
यार, के होला कसो जाम जाने भयो, हस्पिटल आउने हो, सोधेर कन्फर्म गरेर आउने हो।
तिमी उ गर के, स्कुटी निकाल त ल।
स्कुटी को जाने?
अब तिमी स्कुटीमा बस्नु मिल्दैन नि साँच्चै।
त्यही त, स्कुटीमा कहाँ जान्छु त, रिक्सा जाउँला। घाम आयो कस्तो लाग्यो। ओहो, गार्बेज गाडी पनि आएछ, डस्टबिन गाडी। एकछिन हस्पिटल जानुपर्ने भयो। यहाँ हस्पिटलमा एउटा कुरा बुझ्नु पर्ने छ, 10 बिघाको मेडिकल कलेज कोहलपुरको, त्यहाँ कुरा बुझेर आउनु पर्ने हुन्छ एकछिन। एकछिन भोलि चाहिँ सासूको बुहारीको दाँतको अपरेसन गर्नुपर्ने हुन्छ। त्यो आज एडमिट गर्ने भनेको छ, त्यो बुझ्नु पऱ्यो कतिखेर एडमिट गर्ने, के गर्ने, कसो गर्ने, त्यो बुझेर आउनुपर्ने हुन्छ। वहीँ गएर भेट्नुहुन्छ एकछिन। गार्बेज गाडी ओहो हो फुल भइसक्यो यार, फुल फुल भयो फुल। गाडीको तल्ली पनि यार कति धेरै हो, नचलाई नचलाई गाडी।
हावा छैन कि, ठिक छ। त्यहाँबाट गाडी आयो, सुटे थियो तिम्रो? सुटेर सुटे थियो? कहाँ फर्किन्छ? उठाएर आउँछ क्या आज त।
चिन्टी पनि 3 दिनै रिक्सामा हिँड्ने, रिक्सामा हस्पिटल हिँड्ने काम बाहेक केही छैन।
के नि त, अब समाजसेवी भएपछि त्यही त अब काम गर्नु पऱ्यो नि त।
अब एउटा जागिर खोज्न पर्यो। 10-15 हजारको त्यहाँ जागिर जब गर्नु पर्यो। यो हिँडेर केही फाइदा छैन।
त्यही त हो, जागिर गर नि त, जागिर गर, 15-20 हजार जागिर खर्च पानी निस्किन्छ। पेन्सन पैसा नि अलिअलि बच्दा, पेन्सन पैसाले त पुग्दैन, अब अलिअलि थप्नु। म हेरौँ न, अब म ठिक हुन्थ्यो भने म जान्छु कि नोकरी गर्न, चिन्ता नले। अब
सुकुटीको अचार बनाउनु।
अचारको व्यापार गरेको, अचारको पुरा अचारको फेसन भएको छ।
बिचरा यहाँ मासु पसलमा बैठो कहाँबाट चल्छ क्या यहाँ? मन्दिर फेरि के मन्दिरको छाउमा के कता कति ठाउँमा।
यहाँ। अँ, त्यही भएर। ल, पहिला पनि एउटाले खोलेको त्यहाँ डुब्यो भन्थ्यो सनमले। अहिले बुद्ध चोकमा दुईवटा खोले पनि चल्छ अरूभन्दा, होइन?
त्यो सनमले अरूभन्दा नि पछिको खासै चल्दैन है।
हाम्रो त्यहाँ एनटिभी आजभोलि चालु छैन। एनटिभी हाम्रो नेपाल टेलिभिजनको कार्यक्रम हुने एनटिभी हो।
कति शीतल छ
पुरा रुख छ नि त यहाँ। एनटिभी रोड आयो हुन लागेको छ अहिले त यो साइडमा।
बाटो लास्टै
10 बिघा मेडिकल कलेज। यो मेडिकल कलेज त बहुत सेन्टर रहेछ कि, पुरा दाङ यता माथिल्लो सल्यान सबै सुर्के सब यहीँ आउने। ओहो, काँक्रा लोकल के हो यार, काजी दाईको सेकुवा गरे होइन तक्रा छ। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल 10 बिघा नेपालगञ्ज, नेपालगञ्ज पनि छ यसको शाखा यहाँ कोहलपुरमा। पार्किङ तक्रा बनाएको छ है, पुरै पार्किङ बनाएको छ यार।
पैसा लेखाउ र।
मेडिकल कलेज यता चाहिँ पार्किङ बनाएको रहेछ, पुरा तक्रा बन्दोबस्त पार्किङ। यो चाहिँ हाम्रो कोहलपुरको मेडिकल कलेज हस्पिटल। धेरै भयो म यहाँ नआएको त। गाउँबाट आउँदैछ, त्यो परिवेशमा हुँदा हुन्छ भन्ने नत्र अहिले चाहिँ नि यहीँ अहिले गर भन्छ के। कति भिड भएर गएको हो। 4 नम्बर छ त, 4 नम्बरको फ्लोर, 4 फ्लोरमा यार माथि नै आइयो त। पुरै डेन्टल सेक्सन हो यो, ठुलो छ डेन्टल सेक्सन त। डेन्टल सेक्सनमा आज चाहिँ अपरेसन गर्नुपर्ने छ दाँतको। पुरो सोलर पावर लगाएर छ यहाँ त आज। यता डेन्टल कलेज अस्पताल कलेज हो नि त यता।
कहाँनिर चाहिँ अपरेसन भनेर?
किन सोध्नु पऱ्यो? यो कहाँ हो? जाम हिँडेर नि।
तल सोधे नि हुन्छ होला नि
किन र चारमा भयो।
चारमा किन हुने नि तल हो ग्राउन्डमा जानु।
ए ग्राउन्ड जाने हामी नि अहिले। लिफ्ट एउटै र यहाँको।
उता साइडतिर नि छ क्या एउटा लिफ्ट।
कुर्सीमा बस्ने ठाउँ पनि छ, बसिहाल्नु नि।
यो त बिरामीहरू भएपछि हो। त्यो सबै हेर्दा होला, सेकेन्ड फ्लोर।
त्यही जहाँ हो ठाउँ हो कि भिडभडाका कति अस्पताल फार्मेसी।
पाइँदैन हेर
पाउन्न होला यहाँ त, भिडभडाका यति छ मान्छे, बापरे बाप। सोध नि त।
अन्त बाहिर पाइएन नि।
यहाँ पायो नि हिमालय जाऊँ। मेरो मर्सिडिज कार पनि आइगयो यार।
चिनेको यार हामीलाई चिनेनन् कि हामी?
अहिले हुन्छ उहाँ एसबिआई ब्याङ्क घुमेर जाने हामी उतातिर।
चिनेनौ? चिनेनौ र?
किन चिन्दैन अरूले।
आफ्नो गर्लफ्रेन्डलाई नचिन्ने लगेर जानु पऱ्यो क्या। ऊ लिक्विडवाला
एकछिन मेट्रो मात्रामा मेट्रो मार्टमा पनि सामान लान पर्ने भयो।
हेरेको म देखेन र।
दाल लाने, दाल छ नि।
ल त दाल अहिले त छ होला।
प्रिल भनेको त्यो प्रिल छैन त्यो, तिमी उहाँ इन्डियनमा खोजेको होला, यहाँ कहाँ पाउँछ। यो पाउने चाहिँ 100 है, 100 लैजाऊ न।
नै त्यो त छ।
नेपालमा त अस्ति ल्याएको यो त हो, यो प्रिलवाला होइन, यो त 100।
यो अलि खासै राम्रो हुन
प्रिल पनि आउँछ नि, आउन्न।
दुइटा जानु पर्ने जाऊँ। एउटा लैजाऊँ भन्थेँ कि आउँदा आउँदा म झोला नै बोकेर आइछु कि यहाँ, त्यही भएर।
के हेर्नु लाग्यो? कुन बिस्कुट हो? कसलाई खाने बिस्कुट हो? रजालाई खाने बिस्कुट भनेको पोट्याटो के, पोट्याटो चिप्स जस्तो हुन्छ नि,
यही त हो।
त्यही हो। एउटा लैजा फेरि।
98 480 79821।
एउटा सामान हेर्छु भनेर आएको, कति सामान भयो यार। फ्रुट लाने फ्रुट। अब हस्पिटल आएको, मेट्रो मार्टबाट सामान ल्याइयो 3000 रुपियाँको यति सामान। अब फ्रुट लिन पर्ने छ, अझ मेडिकल दबाई ल्याएकै छैन। घरबाट निस्क्यो भने त 3-4 हजार त स्वाटो हो क्या। यताउति गरेर त्यस्तै हो। पैसा त महँगाइ त्यस्तै छ नेपालमा अहिले।
महँगाई बहुत छ।
रुपियाँ भन्सार बन्द, नेपालको साउजीहरू बास मालामाल होइन।
हाँ, महंगाई बहुत है।
यस्तो यस्तो जिन्दगी नै पऱ्यो बिहान बिहान।
कोहलपुरको मेन बजारमै आउनु पर्यो यार, काम गर्दा काम हुँदा हुँदा एउटा काममा आएको तिन काम चार काम गर्नुपर्ने। दिनको बाद 2 बज्न हस्पिटल जानुपर्ने हुन्छ एकछिन। त्यहाँ अहिले चाहिँ एडमिट गर्नुपर्ने भयो। कस्तो घाम छ। बुढी स्कुटी हाँको, म चाहिँ रिक्सामा जाँदैछु। कसले हो? Dental OPD, dental OPD. यो अब चाहिँ एडमिट।
पिएससी।
पिएससी कहाँबाट आयो यार?
तर अपरेसन गर्नु ठाउँ टाढो हो।
यो त बच्चाहरूको हो यार। हामी चाहिँ मेडिकल कलेजमा आएको अहिले ब्लड टेस्ट रिपोर्टिङ हुँदैछ। अब भोलि अपरेसनको लागि रेडी, डेन्टल अपरेसन। ल कस्तो मजा आयो।
सबिना त्यो भएर घटी पठाइदिएँ मैले, म एक्लै बसेको। बाहिर घाममा किन बस्ने र, जाऊ भोलि बिहान आऊ भनेर। जहाँ गयो त्यहीँ कराइरहेको छु।
यहाँ के बनाउनु लाग्छ नयाँ? ल अब हस्पिटलमा बिरामीलाई एडमिट गरिदियो। अब चाहिँ घर जानुपर्ने हुन्छ, भोलि अपरेसन छ। ल हस्पिटलबाट चाहिँ वापस आइयो।